शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निरन्तर सेवाधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 23 गते सोमबार, तदनुसार 6 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग जुन खजाना छ त्यसको पुरै अधिकार तिमीलाई मिलेको छ, तिमीले त्यसलाई धारण गर र गराऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, त्रिकालदर्शी बाबाले ड्रामाको आदि मध्य अन्तलाई जानेर पनि भोलिको कुरा आज बताउनुहुन्न किन? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि मैले पहिले नै बताइदिएँ भने ड्रामाको मजा नै निस्किन्छ। यो नियमले दिँदैन। सबै कुरा जानेर पनि म पनि ड्रामाको वशमा छु, पहिले नै सुनाउन सक्दिनँ। त्यसैले पछि के हुनेछ तिमीले त्यसको चिन्ता छोडिदेऊ। गीत मरना तेरे गली में, मरना तेरे गली में, जीना तेरे गली में, मरना तेरे गली में, जीना तेरी गली में, मरना तेरे गली में, मिट जाएगी हमारी दुनिया तेरी गली में, दुनिया तेरी गली में, मरना तेरी गली में। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देवता बन्नको लागि खानपान धेरै शुद्ध हुनुपर्छ, धेरै नै परहेजमा चल्नु छ, योगबलद्वारा भोजनलाई दृष्टि दिएर शुद्ध बनाएर स्वीकार गर्नु छ। नम्बर 2, परमपिता परमात्माका हामी बच्चाहरू अथवा विद्यार्थी हौँ। उहाँले हामीलाई अब आफ्नो घर लैजानुहुन्छ। यही नसामा रहेर परम सुख परमानन्दको अनुभव गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेवाको लगनद्वारा लौकिकलाई अलौकिक प्रवृत्तिमा परिवर्तन गर्ने निरन्तर सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवाधारीको कर्तव्य हो, चाहे मनसा सेवा होस् चाहे वाचा वा कर्मणा सेवा होस्, सबैमा निरन्तर सेवामा रहनु। सेवाधारीले कहिले पनि सेवालाई आफूबाट भिन्नै सम्झैदैनन्। जसको बुद्धिमा सदा सेवाको लगन हुन्छ उनीहरूको लौकिक प्रवृत्ति परिवर्तन भएर ईश्वरीय प्रवृत्ति हुन्छ। सेवाधारीले घरलाई घर सम्झैदैनन् तर सेवा स्थान सम्झेर चल्छन्। सेवाधारीको मुख्य गुण हो त्याग। त्यागवृत्ति भएकाहरू प्रवृत्तिमा तपस्वी मूर्त भएर रहन्छन्, जसबाट स्वतः सेवा हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो संस्कारलाई दिव्य बनाउनु छ भने मन बुद्धिलाई बाबाको अगाडि समर्पित गरिदेऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म निरन्तर सेवाधारी हुँ, म निरन्तर सेवाधारी हुँ। ओम शान्ति।